काठमाडौँमा रहेको अत्यन्तै सुन्दर र मनमोहक शान्तिधाम, जसको सुन्दरता देखेर सबै चकित पर्दछन्, जुन धेरैलाई थाहा नहुन सक्छ, तर जानै पर्ने र घुम्नै पर्ने ठाउँ मध्येको आन्तरिक तथा बाह्य पर्यटकको लागि एक महत्त्वपूर्ण गन्तव्य अवश्य हो। यो अत्यन्तै सुन्दर र भव्य मन्दिर यति बेला भाइरल भइरहेको छ। यहाँको सबैभन्दा आकर्षक पक्ष भनेको अत्यन्तै ठूलो र भव्य शीश महल हो, जहाँ एकैजनाको हजारौं फोटाहरू एकैसाथ देख्न सकिन्छ, जुन नेपालकै ठूलो शीश महल भन्दा फरक नपर्ला। अर्को यसको महत्त्वपूर्ण पक्ष भनेको अत्यन्तै सुन्दर र भव्य मन्दिर हो, जुन हेर्दा निकै मनोमोहक देखिन्छ। यो मन्दिर दिन प्रतिदिन भाइरल बनिरहेको छ। यो अत्यन्तै सुन्दर र मनोमोहक मन्दिर शान्त वातावरणमा रहेको छ। मानिसहरूले यही शान्त वातावरणलाई असाध्यै धेरै मन पराएका छन्। शनिबार र बिदाको दिन यहाँ भक्तजन र पर्यटकहरूको ठूलो भिड लाग्ने यहाँको मुख्य पुजारी स्वामीजीले बताएका छन्। यो काठमाडौँको उत्तरपट्टि तारेभिर नजिकै रहेकोले यसको सुन्दरताको त कुरै नगरौं, अत्यन्तै सुन्दर प्राकृतिक छट्टाहरूले भरिएको छ। यो मन्दिरभित्र पनि अत्यन्तै भव्य संरचनाहरू रहेको छ। यो मन्दिरभित्र रहेको बद्री नारायणको मूर्ति नेपालकै सुन्दर र भव्य रहेको छ भन्दा फरक नपर्ला, जसको दर्शन गर्नाले मुक्ति प्राप्त हुने, शान्ति प्राप्त हुने र मनोकामना पूरा हुने मन्दिरको मुख्य पुजारी स्वामीजीले बताएका छन्। हामीले मन्दिर वरपर रहेको अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै यहाँ आएका पर्यटकहरू, भक्तजनहरू र मन्दिरका मुख्य पुजारी स्वामीजीसँग महत्त्वपूर्ण कुराकानी पनि गरेका छौं। मन्दिर वरपर अत्यन्तै सुन्दर र मनमोहक घुम्ने ठाउँहरू पनि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौं। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने भक्तजन र पर्यटकहरूको हर्ष उल्लास र उत्साह सेयर गरौं, साथै मन्दिरको मुख्य पुजारी स्वामीजीको विशेष र महत्त्वपूर्ण कुराकानी सुनौ।
धेरै राम्रो लाग्यो। भक्तपुर बालकोटबाट आएको है हामी सबै।
कति राम्रो लाग्यो? कहाँदेखि आउनु भएको?
हामी बालकोट भक्तपुरबाट।
बालकोट भक्तपुर।
हजुर।
अनि पहिला पनि सुन्नु भएको थियो यसको बारेमा?
अलिअलि सुनेको थियो तर आएको थिएनौँ हामी।
यो पहिलोचोटि हो?
पहिलोचोटि हो।
अनि पहिलोचोटि आउँदाखेरि कस्तो लाग्यो? शान्तिधाम
एकदम साँच्चीकै शान्ति जस्तो लाग्यो, आनन्द लाग्ने रहेछ।
तपाईँ सबैलाई शान्ति भयो?
एकदमै शान्ति लाग्यो।
हस् हस् हस्, thank you.
नमस्कार हजुर।
नमस्कार।
हजुरको नाम?
मेरो नाम कृष्ण प्रसाद तिमल्सिना।
तपाईँ शान्तिधाममा आउनु भएको छ।
हजुर।
कस्तो लाग्छ यो?
मलाई असाध्यै राम्रो लाग्छ। म आजभन्दा 4 वर्ष अगाडि पनि यहाँ आएको थिएँ, पैदल यात्रा आएको थिएँ।
हजुर।
त्यतिखेर एकादशीको दिन परेको थियो, असाध्यै असाध्यै राम्रो थियो र गुरु आचार्यबाट चाहिँ यहाँ हामी कथा श्रवण पनि श्रवण गरे, उहाँको मुखारबिन्दुबाट कथा श्रवण गऱ्यौँ र अहिले पनि फेरि एकपल्ट फेरि आफ्नै नजिक भएको यो सुन्दर मनोरम भूगोलले युक्त भएको अत्यन्त रमणीय वन जङ्गल तथा यहाँ सुलभ बाटो मार्गहरू पनि प्रशस्ति भएकोले गर्दा यो ठाउँ असाध्यै मन परेको र यहाँ भगवानको दर्शन पनि गर्दा आनन्द पनि आउने भएको हुनाले फेरि पनि आएँ।
हामीसँग यतिखेर शान्तिधामको मठाधीश स्वामीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
जय श्रीमन नारायणम, धन्यवाद।
हजुरको नाम?
मेरो नाम स्वामी चतुर्भुजाचार्य। भगवानको सुन्दर दर्शन गरेपछि यी नयनहरू अत्यन्त रसाउँछन्। भगवानको दर्शनले भाव विभोर होइन्छ। भक्त भावको ठुलो यहाँ आगमन छ। यहाँ विशेष गरी भक्तहरूले आफ्नो मनको जे चाहना संकल्प गरेर भगवानको अर्चना गर्ने बित्तिकै उसको परिपूर्ण हुन्छ र भगवानको दर्शन गर्नाले पितृहरूको उद्धार हुनेछ। यहाँ पितृहरूलाई श्राद्ध गर्ने स्थान पनि छ। अनि त्यसपछि ब्रह्मकपाली भनेर चाहिँ हामी भारत गएर त्यहाँ बद्रिका आश्रममा श्राद्ध गर्छौँ, त्यो यहीँ उपलब्ध छ। यहाँ एकादशी, जन्माष्टमी, रामनवमी, श्रावण महिना झुला महोत्सव, अधिक मास परेको वर्ष, पुरुषोत्तम मास परेको वर्ष ठुलो मेला लाग्छ। अरू दिन पनि भक्त भावहरूको उल्लेख्य यहाँ उपस्थित भइराखेको छ। यो सुन्दर ठाउँमा छ। यहाँबाट दक्षिणमा चाहिँ नि पुरै काठमाडौँलाई देख्न सकिन्छ। यसको पूर्वमा टोखा नारायणथान पर्दछ, पश्चिममा यसको चाहिँ नागार्जुनहरू पर्दछ र यो तारकेश्वर नगरपालिकाको 2 नम्बर वडामा यो दिव्य स्थानमा अवस्थित रहेको छ। र यहाँ आउनलाई धेरै टाढा छैन, सजिलो छ। बालाजु बस पार्कबाट 8 किलोमिटरमा मात्र नजिकै छ यो। यहाँ भव्य सुन्दर नेपालमै एकमात्र अति कलात्मक शीश महल जहाँ राधाकृष्ण भगवान विराजमान हुनुहुन्छ, यस्तो राम्रो चाहिँ यहाँ मन्दिर शीश महल पनि निर्माण भइसकेको छ। बाँकी दिनमा चारै धाम निर्माण गर्ने हाम्रो उद्देश्य छ। रामेश्वरम, जगन्नाथ र द्वारका भगवानको यहाँ निर्माण हुन्छ र नेपालको धार्मिक रूपमा, ऐतिहासिक रूपमा आन्तरिक र बाह्य पर्यटन चाहिँ विस्तार गरी राष्ट्रको कल्याण पनि गर्ने, भक्तहरूको लागि चाहिँ सुख पनि हुने, जान सक्ने हिँड्न सक्ने त भारतको चारै धाम जान सक्छन्। जसलाई चाहिँ नि आफू आर्थिक रूपमा पनि अभाव छ, शारीरिक रूपमा पनि कष्टकर छ, जीवन बडा गाह्रो छ, त्यस्ता भक्तहरूलाई धेरै उपयोगी भएको छ। र अहिलेको वर्षबाट त अत्यन्तै यो अब धेरै भक्तहरूको आगमन हुन लागेको छ। जय श्रीमन नारायण।
हजुर, यो शान्तिधाममा चाहिँ भक्तजनहरू के का लागि आउनुहुन्छ, यहाँ आएपछि के फलिफाप हुन्छ?
यहाँ चाहिँ भगवानको दर्शन गर्ने बित्तिकै मोक्ष प्राप्ति, यो लोकमा पनि सुख शान्ति ऐश्वर्य र परलोकमा मोक्ष प्राप्ति आफ्नो पनि र आफ्ना दिवंगत पितृहरूको पनि वैकुण्ठ धाम प्राप्ति हुन्छ। त्यसकारणले मुख्य लक्ष्य भनेकै मोक्ष हो बद्रीका आश्रममा। र सांसारिक भोग सुख मायाको अभिष्ट त भगवानले प्रदान गरि नै हाल्नुहुन्छ। सबैलाई जे चाहे त्यही प्राप्ति भएको छ बद्रीनारायण भगवानको दर्शनले।
हजुर, अब यो शान्तिधाममा चाहिँ कुन कुन तिथिमितिमा मेला पर्व अथवा भक्तजनहरूको भिडभाड लाग्छ?
हजुर, बद्रीनारायण मन्दिर भएको कारणले विशेष गरी एकादशीमा भिड हुन्छ र अरू दिन अब राजधानीको नजिकै भएको कारणले छुट्टीको दिन, बिदाको दिनहरूमा भयंकर भिडहरू हुन्छन्। र विशेष गरी श्रावण महिना अनि अब यहाँ एकादशी द्वादशी तिथिहरू अनि रामनवमी, जन्माष्टमी, झुला महोत्सव अनि विशेष गरी भगवानको यहाँको वार्षिक उत्सव चाहिँ अक्षय तृतीयामा पर्दछ। अक्षय तृतीयाको 7 दिन वरुथनी एकादशीदेखि अक्षय तृतीयासम्म यहाँ 7 दिनसम्मको ठुलो कार्यक्रम हुन्छ र अक्षय तृतीयाको दिन यहाँबाट नारायण थान बुढा नीलकण्ठसम्म भव्य रथयात्रा हुन्छ र धेरै भक्त भागवतहरूको सहभागितामा नेपालका चाहिने ठुला उच्च पदस्थ अधिकारीहरू अनि सैनिकहरूका ठुला चाहिने ब्यान्डहरू सहित बाजा गाजा सहित धर्माचार्यहरू सहित भव्य विशाल रथयात्रा यहाँबाट नारायण थानसम्म हुन्छ। बडा दर्शनीय र बडा चाहिने आनन्दपूर्वक यो कार्यक्रम रहन्छ।
यहाँ चाहिँ अत्यन्त सुन्दर ठाउँ छ होइन, थोरै यसको सुन्दरताको बारेमा व्याख्या गरिदिनु।
हजुर, अत्यन्तै रमणीय ठाउँ छ। राजधानीको उत्तर भेगमा पर्दछ। राजधान्याम नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीसाय मंगलम। यो शान्तिधाम भन्छ, यो शान्त आनन्द मनोरम, कुनै प्रकारका वायु प्रदूषण, ध्वनि प्रदूषण, वायु प्रदूषण, विभिन्न प्रकारका यी प्रदूषणहरू रहित भएको सुन्दर सुरम्य आनन्दको ठाउँ छ र यहाँबाट काठमाडौँको पूर्ण दृश्य अवलोकन गर्न सकिन्छ र डाँडा काँडा, हरियाली, सुन्दरता, प्रकृति प्रेमीहरू, सर्जकहरू, स्रष्टाहरूलाई यो ठाउँ त बडा आनन्द छ र एकान्त बसेर आफ्नो योग साधना गर्नेहरूलाई अथवा अभिष्ट आफ्नो भगवान प्राप्ति गर्नेहरूलाई यहाँ आउने बित्तिकै यहाँको चाहिँ नि माटो, यहाँको कणमा त्यस्तो एउटा ऊर्जा छ कि उसले एउटा नवीन ऊर्जा र अध्यात्मको स्फुरण यो धरतीले दिन्छ। धेरै भक्त भागवतहरूलाई कल्याण भएको छ, आफ्नो अनुभव साटासाट गर्नुहुन्छ। यहाँ हामीसँग धेरै चाहिँ यस्तो भक्तहरूको चाहिँ नि उल्लेख्य उदाहरण छ। त्यसकारणले यो अब एक त भक्तहरूको पनि निवास भयो, एक त भगवानको पनि निवास भएको ठाउँ भयो। यो अत्यन्त आनन्द छ। जय श्रीमन्नारायण।
हजुर, अब यहाँलाई एकदमै धेरै दर्शकहरूले हेरिरहनु भएको छ, यो अवसरमा उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण यो हजुरको यो सञ्चार माध्यमबाट श्रवण गर्ने भक्त भागवतहरूलाई म यहाँबाट अनुरोध गर्दछु। हेर्नुहोस्, धेरै टाढा नभइकन नेपालकै राजधानीमा भगवान नै सुलभ भएर, त्यति दुर्लभ भगवान यति सुलभ भएर र सहज भएर यो ठाउँमा आएर हामीलाई दर्शन दिनको लागि, कृपा गर्नको लागि यहाँ विराजमान हुनुभएको छ। शान्त र नेपाल मध्ये निज परिजन योग शान्तिदह प्रादुरासित। शान्तिधाम नेपालमा राजधानीको उत्तर भेगमा सबैलाई शान्ति प्रदान गर्नको लागि, सुख प्रदान गर्नको लागि, अभय प्रदान गर्नको लागि, मोक्ष प्रदान गर्नको लागि भगवान विराजमान हुनुहुन्छ। आफ्नो अमूल्य समय निकालेर भगवानको दर्शन गर्नुहोला। घरमा सुख शान्ति ऐश्वर्य होला, पितृहरूको उद्धार होला, समस्त जीव मात्रको कल्याणको लागि यो सुन्दर ठाउँमा आएर आफ्नो चाहिने दर्शन गरी अमूल्य सुखको भागी बन्नु हुनको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु र निमन्त्रणा पनि गर्दछु। जय जय श्रीमन नारायण। श्री बद्रीनारायण भगवानको, श्री बद्रीनारायण भगवानको,